नमस्कार, शुभ प्रभात। हामीले घरमा चाहिँ पानी भर्दाखेरि बाल्टीमा भर्छौँ अथवा चाहिँ हाम्रो गाग्रोहरूमा भर्छौँ, होइन, जगमा भर्छौँ। अब यी पानी भरिरहेछौँ अथवा धारामा हामीले पानी थापिरहेछौँ भने धाराबाट पानी त आइरहेको हुन्छ, हाम्रो भाँडोमा त आइरहेको हुन्छ। तर त्यो हाम्रो भाँडोको चाहिँ तलपट्टि कुनै सानो प्वाल छ भनेदेखि हेर्नुहोस् त, त्यो भाँडो कहिले पनि भरिँदैन। उता माथिबाट आएको आइगर्छ, तलबाट झरेको झरै गर्छ। हो, त्यस्तै गरी यदि पानी जहाजमा पनि पानीमा तैरिएर चल्ने वस्तु हो, तर एउटा सानो अचानक कुनै सानो एउटा प्वाल मात्रै त्यो जहाजमा, पानी जहाजमा पऱ्यो भने हेर्नुहोस् त, त्यो पानी बिस्तारै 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 भित्र छिरेर चाहिँ त्यो पुरै चाहिँ जहाजै डुबाइदिन्छ। हो, हाम्रो जीवन पनि यस्तै हो। त्यसो भएको हुनाले हामीले पनि जीवन बिमा गर्नु नितान्त आवश्यक छ। जीवन बिमा भनेको एउटा कर्ण कवच जस्तै हो, यसले हामीलाई भोलि परेको बेलामा सुरक्षा गर्छ। हो, त्यस्तै गरी पानी हामीले थाप्दाखेरि अथवा चाहिँ हामीले डुङ्गा चलाउनुभन्दा, पानी जहाज चलाउनुभन्दा अथवा डुङ्गा चलाउनुभन्दा अगाडि कुनै प्वालहरू छ कि छैन भनेर हामीले हेऱ्यौँ भनेदेखि त्यो दुर्घटना हुने हाम्रो सम्भावना हुँदैन, अथवा त्यसमा धाराको पानी पनि कहिले नभरिएला भन्ने सकिँदैन, होइन। त्यस्तै गरी हामी जागिरी मान्छे एउटा कमाइ गरिरहेको हुन्छौँ, हाम्रो निरन्तर हाम्रो कमाइ गरेर चाहिँ धाराको पानी जस्तो तप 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 त्यो हामीले पानी थापेको भाँडोहरूमा के अरे आइरहन्छ, आइरहन्छ। तर त्यसको यदि प्वाल कतैतिर छ भने, भाँडोको पिँधमा प्वाल कतैतिर छ भने त्यो कहिले पनि भरिँदैन। हो, त्यस्तै हाम्रो जीवन पनि कहिले अन्त्य हुने अथवा चाहिँ कहाँ गएर हामी हाम्रो चाहिँ यो हामीले विश्राम लिने भन्ने कुरा हामीलाई हाम्रो ठेगान छैन। र अहिले देखेको मान्छे भोलि देखिँदैन, भोलि देखेको मान्छे पर्सि देखिँदैन। हो, त्यसै गरिकन हामी त जान्छौँ जान्छौँ, अथवा जो घरमा कमाइ गर्ने मान्छे जान्छ जान्छ, होइन। कमाइ गर्ने मान्छे गए तापनि उसले यदि त्यो भाँडोलाई पिँधमा चाहिँ जुन प्वाल परेकोलाई टाल्यो भनेदेखि जसरी चाहिँ पानीहरू अट्छ, त्यसै गरी नै हामीले यदि जीवन बिमा बेलैमा जीवन बिमाको संरक्षण हामीले गरेको छौँ भनेदेखि चाहिँ हाम्रो कहिले पनि हामीलाई चाहिँ आर्थिक सङ्कट हुँदैन, अथवा चाहिँ त्यो भाँडो आउने क्रम हाम्रो निरन्तर भइरहे तापनि त्यो जुन बिचमा जमेको पानी हुन्छ, भाँडोभित्रको पानी हुन्छ, त्यसले चाहिँ हामीलाई एउटा आर्थिक सुरक्षा गर्छ, आर्थिक संरक्षण गर्छ। त्यसो भएको हुनाले पनि जीवनलाई चाहिँ एउटा चाहिँ जीवन बिमा बचत हामीले समयमै गरौँ। समयमै गर्दाखेरि हाम्रो त्यो दुर्घटना हुन सक्दैन अथवा चाहिँ आर्थिक दुर्घटना हुने हाम्रो सम्भावना हुँदैन। आर्थिक दुर्घटना हुँदा पनि त्यो हामीले हिजो गरेको बिमा बचतले नै भोलिका दिनमा आफू लगायत आफ्नो रिटायर लाइफदेखि लिएर आफ्नो बुढेसकालको सहारादेखि लिएर आफ्नो घर परिवारलाई पनि आर्थिक सुरक्षा गर्ने भएको हुनाले हामी आजैदेखि सचेत भएर जीवन बिमा बचत गरौँ। यदि हामीले थोरै गरेको छ भने आफूले आफ्नो सक्षम चाहिँ म 50 लाखको, 20 लाखको अथवा 1 करोडको गर्नु छ, तर हामीले होइन यो अभिकर्ता दिनका दिन आइरहन्छ, यो घरमा किचकिच गरेर आउँछ, यसलाई चाहिँ एउटा झाडो टारिदिउँ भनेर चाहिँ हामीले पन्छाउने किसिमले मात्रै ल भाइ मेरो चाहिँ 1 लाखको बिमा गरिदेऊ भनेर भन्ने, अथवा मेरो चाहिँ 2 लाखको बिमा गरिदेऊ भनेर भन्ने। हाम्रो क्षमता चाहिँ 1 करोड 2 करोडको गर्ने छ, तर चाहिँ हामीले 20 लाख 50 लाखको गर्ने छ भनेदेखि हामीले ए 1 लाखको गरिदियो भाइ अथवा 2 लाखको गरिदियो भाइ भनेर हामीले झाडु टारेपछि एक त यतातिर त्यो एजेन्ट फेरि पनि भोलि पर्सि उहाँको घरमा फर्केर आउँदैन, उहाँलाई किचिच गर्दैन, होइन। उता चाहिँ उहाँ जसले बिमा गर्नुभएको छ उहाँलाई पनि झन्झट हुन्छ। तर हेर्नुहोस् त, उहाँले गर्नुभयो दिनको 20 रुपियाँको बिमा गर्नुभयो, दिनको 40 रुपियाँको बिमा गर्नुभयो, तर क्षमता उहाँको दिनको 500को गर्नु छ, 1000 रुपियाँको गर्नु छ। र बिचैमा भगवान्को कानमा नपरोस् तैपनि बिचैमा त्यस्तो अप्रिय घटना घट्यो भनेदेखि भोलि त्यसले त आर्थिक सुरक्षालाई आफ्नै परिवारलाई गर्ने हो, अथवा चाहिँ बिमा समाप्त हुँदा पनि त्यसले आर्जन गरेको पैसाले त आफैलाई नै चाहिँ एउटा भरण पोषण हुने हो, अथवा चाहिँ के अरे आफ्नो दाम्पत्य जीवन अथवा बुढेसकालको लागि राम्रोसँग जीवनयापन।
गर्न सजिलो हुन्छ। त्यस भएर नै हामीले चाहिँ आजैदेखि सचेत भएर आफूले सक्ने जतिको क्षमता अनुसारको बिमा बचत गरी आजैदेखि ढुक्क हौँ र आर्थिक सुरक्षा गरौँ भन्दै यो सानो भिडियो हजुरहरूको माझमा पस्किएको छु। अब यो कस्तो बन्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला। यदि राम्रो लाग्यो भने पनि राम्रै प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्यो भने नराम्रो प्रतिक्रिया दिनुहोला। अथवा हजुरहरूले यो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, होइन, लाइक गर्नुहोस् अथवा बेल बटन दबाएर मेरो हौसला बढाइदिनु होला। म हजुरहरूसित विनम्र अनुरोध गर्दै आजको यो सानो भिडियोलाई हजुरहरूको अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै हजुरहरू माझमा म पनि बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन, नमस्कार।